Welcome back to my another vlog. साथीहरू, आज चाहिँ हामी यो लोकल मर्स्याङ्दीको लोकल असला माछा चाहिँ बनाउँदैछौँ। हेर्नुहोस् अब यो कस्तो हुन्छ। हामी यसलाई चाहिँ नेपाली, टिपिकल नेपाली पारामा बनाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ चाहिँ अब आगो बाल्ने प्रयास हुँदैछ। हेरौँ सकिन्छ कि सकिन्न। गाइस, आगो बाल्न चाहिँ साह्रै गाह्रो।
बाबा, त्यता हो लाइटर।
फ्रिजमा पनि छ नि अर्को। आइज। नबने त।
किन माथि खाने भयो? ठ्याक्कै दिन्छ।
हामी चाहिँ यसलाई हल्का फ्राई गर्दैछौँ है दाजु।
यसरी। हेलो गाइस, अब यो चाहिँ हामी फ्राई गर्ने क्रममै छौँ होइन। यसरी आगोमा पकाएर फ्राई गरेको त मजै छुट्टै अर्कै हुन्छ कि। आगोमा पकाएको टक्क दाउरामा है, गाउँघरतिर बस्नुको मजा यही हो क्या। अब हामी चाहिँ ग्रेभी बनाउँदैछौँ है। हामी चाहिँ त्यही तेल युज गरिरहेको छौँ। यस्तै पारा यो पुरा टिपिकल। मैले अब यहाँ चाहिँ माछा हल्का फ्राई गरेर पाकिसकेको छ। यो थोरै अब त्यो चाहिँ फ्राई गरेर खाने होइन छोरीहरूलाई। यसरी आगोमा पकाएर बनाएको स्वादै छुट्टै बेग्लै हुन्छ कि है बुढी। यसमा स्मोक फ्लेभर आउँछ क्या। हेर्दाखेरि मिठो नहुने होला जस्तो गरेर पकाउनु पऱ्यो है, टक्क लाएर। के भने यस्तै छ जिन्दगी। अदुवा लसुन मात्रै हाल त, अदुवा लसुन नै हल्का फ्राई गऱ्यो भने यसको टेस्टै छुट्टै हुन्छ कि। साथीहरू ग्यास भयो ग्यास ठुलो बनाएर भर बनाउनु पर्थ्यो हुन्थ्यो होला, अब ग्यास छैन, त्यस्तै आगोमा हो। आगोलाई खोइ फुक्नु पऱ्यो ढुङ्गे त, आगो ठुलो बनाउनु पऱ्यो। अब आगो ठुलो बनाउनु यस्तो हो गाई। कस्तो आवाज के हो? लाल मिर्च छैन। ओहो, कस्तो रिङटै लाग्यो त। एकदम। आज चाहिँ साथीहरू पक्कै अर्ग्यानिक भयो। यसमा हामीले अब चाइनी, नुन, खुर्सानी, बेसार, अदुवा, लसुन सब हाल्यो। अब यसलाई पानी हालेर गटटा उमारिदिने। अब हो खेला खेला बस। यो ग्रेभी चाहिँ रेडी भयो। त्यसमा हामी अब माछा एड गर्दैछौँ है। माछालाई त अब धेरै चलाउनु हुन्न है, चलाएर फेरि बब्बाल भइहाल्छ नि। फेरि हल्का डुबाउनु पऱ्यो, यस्तो डुब्नु चाहिँ पर्छ होइन। यसको त सुपै हो क्या खाने लोकलको त। यस्तो पनि फेरि अब आफू मार्न सकिँदैन।
खुर्सानी कतिको हाल्यो? पिरो बनाएर खाने छैन। गाइज, रेडी भयो है हाम्रो।
कति?
ल, हाम्रो मामा चाहिँ अब भोलि बनाएको माछा ट्राई गर्दै हुनुहुन्छ।
एकदम एकदम है।
एकदम चाखेर भन्नु त ल, कस्तो भयो?
यो के जात रे?
असला।
असला।
काँडा होला है मामा बरु।
साइज कत्रो होला?
काँडा होला कि बाबु?
साइज कत्रो होला के यो?
एउटा त्यस्तै 200-300 ग्रामको थियो होला।
एउटा बराबर?
अँ। टेस्ट स्वाद आइरह।
म असलाको एकदम भोगी है।
फ्यान हो।
थाहा भइहाल्छ।
अब यसो सानी। खाने बाबु?
थप्ने।
टेस्टी टेस्टी ल।
स्वाद आइरह।
यसको छुट्टै टेस्ट हुन्छ है।
हजुर नि।
नर्मल माछाभन्दा फरक हुन्छ है।